हुन्छ, आज यस बिहानीको उपासनामा उपस्थित हुनुभएको सबैजनालाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि तपाईहरू सबैजनालाई म हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी यर्मिया 29:12-13 पद हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ। यहाँ यसरी लेखिएको छ। अनि प्रार्थनाको महत्त्वको विषयमा यहाँनिर हामी देख्दछौँ। प्रार्थनाको चाहिँ एकदमै ठुलो महत्त्व। अनि हामी विश्वासीहरूको जीवनमा चाहिँ प्रार्थना भन्ने कुरा चाहिँ एउटा शक्तिशाली हतियार हो। जब हाम्रो जीवनमा जति धेरै प्रार्थना हुँदछ, हामी त्यति नै आत्मिक रूपमा शक्तिशाली हुँदछौँ। अनि जति कम प्रार्थना हाम्रो जीवनमा हुँदछ, हामी आत्मिक रूपमा त्यति नै कमजोर हुँदछौँ। अनि जब हामी संसारमा छौँ, शरीरमा छौँ, तर हामीले आत्मिक युद्धको मैदानमा छौँ। हामीहरू यो आत्मिक युद्धको मैदानमा हुँदाखेरि हाम्रो निम्ति एउटा परमेश्वरले दिनुभएको शक्तिशाली हतियार भनेको चाहिँ प्रार्थना हो। अनि हामीले चाहिँ त्यो आत्मिक युद्धमा शैतानसँग रात दिन लडाइँ गर्नुपर्ने हुन्छ। अनि त्यो शैतानको हतियारलाई चाहिँ परास्त गर्नको निम्ति हामीलाई पनि परमेश्वरले दिनुभएको शक्तिशाली हतियार भनेको प्रार्थना हो। यो प्रार्थनाको हतियारलाई हामी जति असल प्रकारले चलाउँदछौँ, जति धेरै चलाउँदछौँ, अनि शैतान चाहिँ त्यति नै हार खानेछ। यहाँनिर भनिएको छ, जब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। परमेश्वरले चाहिँ हाम्रो प्रार्थनालाई के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। परमेश्वर चाहिँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। जब हाम्रो छोराछोरीहरूले हामीसँग केही कुराहरू बिन्ती गर्दछ, केही कुराहरू माग्दछ भने हामी हाम्रो छोराछोरीले मागेको कुरालाई जसरी हुन्छ, के गरेर हुन्छ, कसरी हुन्छ, त्यो उसको कुरालाई चाहिँ हामी उसले मागेको कुरालाई चाहिँ दिनपट्टि हामी लाग्दछौँ। अनि त्यो हाम्रो छोराछोरीले मागेको कुरालाई के गरेर चाहिँ हुन्छ, कसरी हुन्छ, हामी पुर्याउनपट्टि लाग्दछौँ। त्यसै गरिकन जब हाम्रो स्वर्गीय पिता परमेश्वर हुनुहुन्छ, हामीले परमेश्वरसँग माग्दछौँ भनेदेखि परमेश्वरले हामीलाई पनि दिनुहुन्छ। अनि प्रार्थना भनेको चाहिँ के हो त? पहिलो कुरो प्रार्थना भनेको हामीले परमेश्वरसँग बातचित गर्नु। जसरी हामी हाम्रो छोराछोरीले हामीसँग बातचित गर्छन्, त्यसै गरी हामीले पनि परमेश्वरलाई प्रार्थना गर्नु भनेको उहाँसँग बातचित गर्नु हो। हामीले जब परमेश्वरसँग बातचित गर्छौँ भनेदेखि उहाँ चाहिँ हाम्रो नजिक आउनुहुन्छ। अनि हाम्रो प्रार्थना सुन्नको निम्ति उहाँले आफ्नो कानहरू खुल्ला राख्नु भएको छ। अनि उहाँले चाहिँ हाम्रो प्रार्थनालाई जहिले पनि ध्यान दिनुहुन्छ। अनि प्रार्थनाको चाहिँ एकदमै महत्त्व छ। हामीले हेऱ्यौँ भनेदेखि बाइबलमा जब हन्नाले चाहिँ रोएर परमेश्वरसँग पुकारा गरेकी थिइन्, उनी बाँझी स्त्री थिइन्, उनले धेरै समयसम्म उनको कोखबाट सन्तान जन्मिएको थिएन, उनको कोख रित्तो थियो। तर जब उनले परमेश्वरसँग रोएर प्रार्थना गरेकी छिन्, अनि उनलाई चाहिँ परमेश्वरले असल सन्तान दिनुभएको छ, अनि जसको नाम चाहिँ सामुएल हो। अनि उनी चाहिँ एउटा इजरायलको अगमवक्ता अर्थात् पुजारी भएका छन्। अनि उनले चाहिँ पछि गएर साउललाई पनि राजा अभिषेक गर्ने व्यक्ति उनी भएका छन्। जब परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ भने परमेश्वरले हाम्रो जीवनमा अचम्म प्रकारको आशिषहरू दिनुहुन्छ। तर हामीले प्रार्थना गर्ने कुरामा थाक्नुहुन्न। कहिलेकाहीँ हामीले गरेको प्रार्थनाको तत्कालै उत्तर आउँदैन, त्यो परमेश्वरले एउटा समय तोकिदिनु भएको हुन्छ। अनि त्यो प्रार्थना 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 10 वर्ष, 20 वर्षपछि पनि उत्तर आउन सक्छ। तर त्यो उत्तर आएको दिन चाहिँ एकदमै ठुलो आशिष लिएर त्यो उत्तर आउनेछ। त्यस कारणले गर्दाखेरि हामी कतिपय हाम्रा बन्द भएका कुराहरू अनि रोकिएका कुराहरूमा हामीले प्रार्थना गर्न छोड्नुहुन्न। हामीले निरन्तर प्रार्थना गरिराख्नु पर्दछ।
अनि यहाँनिर वचनले स्पष्ट भनेको छ कि जब मलाई प्रार्थना गर्नेछौ म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब हामीले परमेश्वरसँग प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थनालाई चाहिँ परमेश्वरले एकदमै महत्त्व दिनुहुन्छ। कहिलेकाहीँ हामी साथीभाइसँग गफ गर्दाखेरि हाम्रो साथीभाइले हाम्रो कुरालाई त्यति महत्त्व दिएको हुँदैन, त्यति ध्यान दिएको हुँदैन। तर परमेश्वरले चाहिँ हाम्रो कुरा प्रार्थनालाई के भनेको छ भन्दाखेरि ध्यानसित सुन्नेछु भन्नुभएको छ। उहाँले हामीले गरेको प्रार्थनालाई चाहिँ एकदमै महत्त्व दिनुहुनेछ, उहाँलाई चाहिँ एकदमै चासो हुनेछ। अनि परमेश्वर चाहिँ जहिले पनि हाम्रो प्रार्थनाको प्रतीक्षामा रहनु भएको छ। मेरो छोरा मेरो छोरीले कहिले मलाई पुकारा गर्ला अनि कहिले मसित बातचित गर्ला भनेर परमेश्वर चाहिँ जहिले पनि हाम्रो प्रार्थनाको प्रतीक्षामा रहनुहुन्छ। आमेन। अनि यहाँनिर हामी देख्दछौँ कि जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। प्रार्थना गर्नु भनेको चाहिँ के हो भन्दा हामीले हाम्रो सारा हृदयले हाम्रो हृदयको अन्तस्करणदेखि परमेश्वरलाई खोज्नु हो, परमेश्वरलाई खोज्नु हो। जब हामी जसरी एउटा हरिणले चाहिँ एउटा मरुभूमिको हरिणले चाहिँ पानीको तिर्सना गर्छ, त्यसै गरिकन हामीले परमेश्वरको तृष्णा गर्नु भनेको चाहिँ हामीले प्रार्थना गर्नु हो। जब हामीले धेरै प्रार्थना गर्दछौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा अचम्म प्रकारले आशिष दिनुहुनेछ। हामी बाइबलमा त्यस्ता धेरै उदाहरणहरू पाउँदछौँ जहाँ चाहिँ मण्डलीको प्रार्थनाले चाहिँ त्यहाँनिर पावल र सिलासले जेलबाट छुटकारा पाएका छन्। अनि उनीहरूको हातको हत्कडहरू खुलेको छ, अनि खुट्टाका नेलहरू खुलेका छन्, अनि त्यहाँनिर भूकम्प आएको छ, जेलको ढोकाहरू चाहिँ खुलेका छन्। अनि जब हामी प्रार्थना गर्छौँ भनेदेखि हामी एकदमै एकदमै दृढ भएर, हामी चाहिँ एकदमै परमेश्वरमा चाहिँ नजिक भएर प्रार्थना गर्छौँ भने कहिलेकाहीँ हाम्रो बन्द भएका ढोकाहरू पनि परमेश्वरले खोलिदिनुहुनेछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ निरन्तर प्रार्थना गर्नुपर्दछ। हुन्छ, यो वचनद्वारा तपाईँहरू एकदमै आशिषित हुनुभएको छ भन्ने मलाई आशा छ। अनि यो प्रार्थनाले तपाईँहरू आशिषित हुनुभएको लागि तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।